आरओएस पेज र युट्युब च्यानलबाट हरेक हप्ताको आइतबार आउने मुक्तक बिशेष साहित्यिक कार्यक्रम चटनीमा म ओम प्रकाश। यदि तपाईहरूले अघिल्लो हप्ताको भाग 37 सुन्नुभएको थियो भने आज हामीसँग को आउँदै हुनुहुन्छ आफ्ना मुक्तकहरू लिएर भनेर पक्कै पनि थाहा पाइसक्नु भएको छ होला। यदि थाहा छैन भने र कोही कसैले पहिलोपटक सुन्दै हुनुहुन्छ भने आज हामीसँग हुनुहुन्छ आफैमा एक अब्बल र दमदार मुक्तक लेख्न सक्ने छवि भएका र एकदमै राम्रो खुबी भएका व्यक्ति हुनुहुन्छ। भेरी नगरपालिका 13 कुदु जाजरकोटका साथी हुनुहुन्छ सुजन विक। स्वागत छ सुजनजी तपाईँलाई यस मुक्तक बिशेष साहित्य कार्यक्रम चटनीमा।
धन्यवाद सञ्चालक ओम प्रकाश बुढाथोकी सरलाई।
सबैभन्दा पहिले त तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु आफ्नो अब्बल रचनाहरूसँगै उपस्थित जनाएर उत्कृष्ट मुक्तकारको रूपमा छनौट हुनुभएकोमा।
खासै अब त्यति राम्रो रचनाकार त होइन सर, प्रयास सिक्ने सिकाउने क्रममै छौँ भनौँ, अब सिक्ने क्रममै छौँ। सबैभन्दा सर्वप्रथम त हजुरलाई धन्यवाद भन्न चाहन्छु। हामीले जानी नजानी लेखेका मुक्तकहरूलाई हजुरले राम्रोसँग प्रस्तुत गरिदिनुहुन्छ, हजुरको भोइसबाट राम्रो बनाएर पठाइदिनुहुन्छ, त्यसमा म चाहिँ एकदम हजुरसँग आभारी व्यक्त गर्न चाहन्छु। र साथै धन्यवाद मेरो साथी भरतलाई पनि, भरत अविरल मेरो साथी, यो फेसबुकमा अहिले मात्र नभएर विगत हामी 8-10 वर्षदेखि अगाडि साथी हो, हामी सँगै पढेको पनि हो। भरत अविरलले गर्दा नै म यो मुक्तक चटनीमा जोडिन सफल भएको हो। उसले नै जोडिदिएको कारणले म अहिले हजुरहरूसँग यसरी कुरा गर्न पाइरहेको छु। त्यसमा म भरत अविरललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरा मुक्तकहरू अब जानी नजानी लेखेका सानातिना गल्ती भएका होलान्, त्यसमा चाहिँ म क्षमा चाहन्छु।
एकदमै आफैमा तपाईँ अब्बल स्रष्टा हुनुहुन्छ। भरत अविरल सरले पनि हामीलाई निरन्तर रूपमा सपोर्ट गरिरहनु भएको छ। एकदमै जबदेखि उहाँले सहभागी जनाउनु भयो लगभग लाग्छ एउटा पनि एपिसोड छुटाउनु भएको छैन र आफैमा पनि एकदम राम्रो वाचन गर्न सक्ने क्षमता, लेख्न सक्ने स्रष्टा पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सपोर्ट तपाईँलाई जोडिनु पनि सपोर्ट हो, उहाँले हामीलाई नै गरेको सपोर्ट मान्दछु मैले। उहाँलाई पनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुक्तक बिशेष साहित्य कार्यक्रम भइसकेपछि अब मुक्तक नै सुनाउन त भन्ने धेरैजना स्रष्टाहरूलाई लागेको हुनसक्छ। त्यसैले सबैभन्दा पहिले तपाईँको एउटा मुक्तक सुन्छौँ सर, त्यसपछि तपाईँको व्यक्तिगत परिचयतिर लाग्नेछौँ।
धन्यवाद सर। सर मुक्त भन्नु सर हजुर।
हस् सर, सुरु गर्नुहोस्।
मेरो नाम दिलबाट केर्यौ र त रोए, मायाभन्दा धन सम्पत्ति हेऱ्यौ र त रोए। मेरो नाम दिलबाट केर्यौ र त रोए, मायाभन्दा धन सम्पत्ति हेऱ्यौ र त रोए। हिजो दुःख सुख सँगै गरौँला भन्ने मान्छेले, हिजो दुःख सुख सँगै गरौँला भन्ने मान्छेले आज अँगालोमा अरूलाई बेर्यौ र त रोए।
आहा, मेरो नाम दिलबाट केर्यौ र त रोए, माया भन्दा धन सम्पत्ति हेऱ्यौ र त रोए, हिजो सुख दुःख सँगै साटौँला भन्ने मान्छेले आज अँगालोमा अर्कैलाई बेर्यौ र त रोए। एकदमै आफैमा एकदम मन छुने रचनाहरू गर्नुहुन्छ, प्रेमिल मुक्तकहरू लेख्नुहुन्छ। पक्कै पनि माया प्रेममा हुनुहुन्छ कि बिहे गरिसक्नुभयो?
खासै सर यस्तो पिर दुःख भन्दा पनि अब सिर्जनालाई चाहिँ अगाडि बढाउँ भनेर लेखेको मात्रै हो सर। मलाई यो अरू यताउता केही पर्यो जस्तो पनि होइन, एउटा सिर्जना गरौँ है।
मुक्तकमै
अब माइन्डमै सिर्जना यस्तो यस्तो खालको आउँछ है मेरो सर, त्यो भएर म चाहिँ यस्तो यस्तै लेखे आउँछु प्रायः, तपाईँलाई पनि थाहा होला।
एकदमै मुक्तकमै सीमित पनि हुन्छ होइन हेडलाइनमा।
मायामा धोका सोका खाएर यताउता भन्ने केही पनि होइन सर है। अब सिर्जना रूपमा मैले सुरुमा सिक्ने क्रममै यस्तो मुक्तकबाटै सिक्ने अवसर मिल्यो सर।
स्रष्टाले
त्यो भएर अरूभन्दा चाहिँ मलाई यो स्याट स्याट मुक्तकहरू, छोडेको बिछोड भएको मुक्तकहरू खासै माइन्डमै त्यही आइरहने कारणले
हजुर एकदमै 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 राम्रो छ। तपाईँको जुन मुक्तकलाई जसरी बाँधेर लेख्नु भएको हुन्छ एकदमै मिठो छ। तपाईँबाट सिक्नुपर्ने नयाँ स्रष्टाहरू हामीहरूलाई पनि धेरै प्रेरणा मिलिरहेको हुन्छ। सर, सुजन विकलाई व्यक्तिगत रूपमा चिनाउँदाखेरि चाहिँ हजुरले कसरी चिनाउनुहुन्छ? मतलब सुजन विक को हो नाम मात्रै नभएर।
सुजन विकलाई व्यक्तिगत रूपमा चिनाउनु पर्दा सर म एउटा राष्ट्रसेवक प्रहरी जवान सुजन विक हो सर।
हजुर सर, ए हजुर
अब म मेरो बाल्यकाल हेर्दा अलि नाजुक नाजुक खालको मान्छे हो सर। म अलि पिछडिएको जिल्लाको मान्छे, जाजरकोटको मान्छे, सामान्य घर परिवारको मान्छे। अहिले जसो तसो कुरा जसो तसो मेहनत गर्दै आउँदा अहिले एउटा सानो पोस्टमा भए पनि राष्ट्रसेवक हुन पाउँदा म आफूलाई चाहिँ गर्व फिल गर्छु सर।
एकदमै सर, एकदमै सर, मेरो तर्फबाट पनि एकदमै सम्मान छ। आफ्नो देशको सेवाको लागि खटिन पाउनु सबैमा मिल्दैन यो सौभाग्य। धेरैजनामा औँलामा गन्न सकिने व्यक्तिहरूले मात्रै पाइराखेका हुन्छन्। तपाईँको यो कडा मेहनत र परिश्रमको लागि म फेरि पनि आभारी छु। एकदमै खुसी लाग्यो तपाईँ एउटा राष्ट्र सेवक भएको मान्छे र हामीसँग जोडिरहनु भएको छ। र योभन्दा अरू तपाईँको मतलब मुक्तक लेख्ने भन्दा अरू केही पनि गर्नुहुन्छ कि
खासै त्यति म चाहिँ सर अब मुक्तक प्रेमी भएर मुक्तक नै मलाई मनपर्ने भएर खासै अरूभन्दा मुक्तक नै लेख्ने गरिरहेको छु सर अहिले।
एक्स्ट्रा ट्यालेन्ट?
अब खासै लेखेर मैले राखेर स्टक गरेर राख्ने भन्दा पनि अब जतिखेर तपाईँहरूले पोस्टमा मुक्तक पठाउनुहोस् भन्नुहुन्छ त्यतिखेर नै मात्र लेख्छु।
ए
खासै मेरो टाइम पनि हुँदैन सर, अब बिजीको बिजी भइरहने कारणले।
एकदम ठिक छ। अनि अहिले कहाँ हुनुहुन्छ सर तपाईँ?
म अहिले ललितपुरको जावलाखेलमा छु सर।
ए ठिक छ सर, ठिक छ सर। एउटा राष्ट्र सेवक भएर आफ्नो यो जवानी खर्चिँदै हुनुहुन्छ, एउटा देशको लागि दिँदै हुनुहुन्छ, एकदमै खुसी लाग्यो मलाई पनि व्यक्तिगत रूपमा। धेरै कुराकानी भयो भने पनि सुन्नेहरूलाई, मलाई त एकाअर्कामा गफ गरिराखौँ भन्ने लाग्छ नै, सुन्नेहरूलाई मुक्तक नै सुनौँ भन्ने पनि लागेको हुनसक्छ। त्यसैले तपाईँको दुईवटा मुक्तक सुन्छौँ सर अब।
ल ल सर। अरूको थाहा छैन मेरो खास हौ तिमी, हरेक पल साथ दिन्छौ भन्ने आश हौ तिमी। अरूको थाहा छैन मेरो खास हौ तिमी, हरेक पल साथ दिन्छौ भन्ने आश हौ तिमी। तिमीबाट टाढा भएर कसरी बसौँला सानो, तिमीबाट टाढा भएर कसरी बसौँला सानो, मेरो मुटु ढुकढुकीको सास हौ तिमी।
तिमीबाट टाढा भएर कसरी बसौँला सानो, मेरो मुटु ढुकढुकीको सास छौ तिमी। एकदमै मिठा मुक्तक लेख्नुहुन्छ सर। दोस्रो मुक्तक पनि सुनाउनु रेगुलर।
अर्को सुरु गरेँ सर।
हस् सर।
बाँचुन्जेल तिमीसँगै हुन पाउने भए, बाँचुन्जेल तिमीसँगै हुन पाउने भए, हरेक पल तिम्रो मुहार छुन पाउने भए। बाँचुन्जेल तिमीसँगै हुन पाउने भए, हरेक पल तिम्रो मुहार छुन पाउने भए, सायद जिन्दगीमा अरू केही चाहिँदैन मलाई, सायद जिन्दगीमा अरू केही चाहिँदैन मलाई, दुःख पर्दा तिम्रै काखमा रुन पाउने भए।
सायद जिन्दगीमा अरू केही चाहिँदैन मलाई, दुःख पर्दा तिम्रै काखमा रुन पाउने भए, तिम्रै काखमा सारा संसार भेटिनेछ। एकदमै प्रेमिल मुक्तकहरूमा दमदार कलम चलाउनुहुन्छ। ठिकै छ सर, तपाईँले सामान्यतया कोही एकदमै भर्खर भर्खर कलम चलाउन थालेको, लेख्न पाए हुन्थ्यो भन्ने सोच मात्रै बोकेको व्यक्तिहरूले पनि सुन्नुहुन्छ। तपाईँ हामी केही व्यक्तिहरू घुमिरहँदाखेरि हामीलाई सुन्न चाहिँ लगभग 1000 भन्दा धेरै पटक हेरिएको हुन्छ। भन्नुको मतलब सिक्न चाहने, साहित्यप्रति रुचि राख्ने व्यक्तिहरूले पनि त हेर्नुहुन्छ हामीलाई। पक्कै उहाँहरूले सिक्न चाहने व्यक्तिहरूलाई चाहिँ तपाईँले मुक्तक यसरी लेख्नुहोस् है भनेर केही सजेस्ट दिनु पर्यो भने आफूले दिन चाहेको अलि सहज तरिकाले, सजिलो सुरुवाती चरणमा यसरी गर्दा चाहिँ सजिलो हुन्छ है भन्ने केही टिप्स दिन चाहनुहुन्छ भने आज यहाँ अवसर प्रदान छ।
उसरी लेख्नुपर्छ भन्ने खासै सर मसँग त्यति ज्ञान त छैन सर। तै तरिकाले लेख्दै गर्दा अब आफ्नो मनमा फिल हुने कुरा आफूलाई कस्तो कुरामा फिल हुन्छ धेरै है, कसैलाई अब रमाइलो, कसैलाई रमाइलो तरिकामा फिल हुन्छ, कसैलाई अब जस्तै मलाई भन्ने मेरो दिमागमा मेरो माइन्डमा के आउँछ भने नि सर, अब मैले मुक्तक लेख्नुपर्छ भन्ने भने खालि मलाई सेन्टिमेन्टल मात्रै मुक्तकहरू आउँछ।
आफूले लेखेको आधारमा।
अब त्यो सबैको आफ्नो सोच्ने शक्तिमा भर पर्नुपर्छ सर।
एकदम सर।
अब कसैको कस्तो आउँछ भने खालि कुनै राजनीतिका कुराहरूमा आउने भयो, कसैको चाहिँ अब देशमा के छ कस्तो छ त्यो कुरामा आउँछ।
हजुर, हो
अब मलाई के लाग्छ, मलाई खालि मैले मुक्तक लेख्नुपर्छ भन्दा मेरो माइन्डमा प्रेमको कुरा मात्रै आउँछ सर। मैले सिक्ने नै प्रेमको कुराबाट सिकेँ होला सर है सायद, त्यो भएर मलाई सजिलो पनि यही लाग्छ।
हो सर, सायद
र अब मुक्तक लेख्न खासै मलाई धेरै म पोख्त छु त भन्दैन सर, सिक्ने सिक्ने क्रममा, सिक्ने सिकाउने क्रममै छु। हजुरहरूको सल्लाह सुझावको म सधैँ अपेक्षा गर्न चाहन्छु।
हजुर, हामीले त्यस्तो भेटेको खण्डमा पक्कै पनि दिनेछौँ र हामीले पनि सधैँ अपेक्षा गरिराखेका हुन्छौँ सर हजुरहरू जतिको व्यक्तिहरूबाट। एकदमै ठिक छ सर, मिठो कुराकानीको साथमा मुक्तकहरू पनि दमदार प्रस्तुत गरिरहनु भएको छ। अरू दुईवटा मुक्तक सुन्छौँ सर तपाईँको।
ल सर। म बिना बाँच भन्छौ बाँच्नु कसरी, मनभरि पीडा हुँदा हाँस्नु कसरी। म बिना बाँच भन्छौ बाँच्नु कसरी, मनभरि पीडा हुँदा हाँस्नु कसरी। आफ्नो भन्ने तिमीले नै छोडेर गएपछि, आफ्नो भन्ने तिमीले नै छोडेर गएपछि, को आफ्नो को पराई भनी जाँच्नु कसरी।
ओहो, आफ्नो भन्ने तिमीले नै छोडेर गएपछि को आफ्नो को पराई हुने जाँच्नु कसरी। साह्रै मिठो मुक्तक लेख्नुहुन्छ सर। अर्को मुक्तक सुनौ।
एकदम सर। अर्को मुक्तक सर। यहाँ दिनौँ दिन गाह्रो छ तिमीलाई भन्नु कसरी, पाइला पाइलामा अप्ठ्यारो छ तिमीलाई भन्नु कसरी। यहाँ दिनौँ दिन गाह्रो छ तिमीलाई भन्नु कसरी, पाइला पाइलामा अप्ठ्यारो छ तिमीलाई भन्नु कसरी। तिम्रो मुहारमा खुसी देख्नकै लागि परदेशीको मान्छे म, तिम्रो मुहारमा खुसी देख्नकै लागि परदेशीको मान्छे म, परदेशको धनभन्दा गाउँ नै प्यारो छ तिमीलाई भन्नु कसरी।
तिम्रो मुहारमा खुसी देख्नको लागि परदेशीको मान्छेमा।
यो सर यसो परदेशी, मेरो दाजुभाइ पनि परदेशी हुनुहुन्छ, मेरो दाइ पनि विदेशमा, मेरो भाइ पनि विदेशमा, मेरो दाइ भाइको कल्पना गरेर लेखेको सर।
हो, एकदमै एकदमै मन छुने ठ्याक्कै ठ्याक।
अब राम्रो होला नहोला सर, प्रयास गरेको छु।
हो सर, हामी एकदमै मिठो मुक्तक लेख्नुहुन्छ सर। हामीलाई पनि ठ्याक्क म्याच खाने खालको, उनको खुसीका लागि हो हामी चाहिँ परदेशी हुनुपर्ने होइन, घर परिवारका लागि न हो, नत्र भने नाथे एउटा जिन्दगी त एउटा व्यक्तिले जाति पनि पाल्न सक्छ होइन, सबै परिवारका लागि बाहिरिन्छ। र अब मेरो ठाउँ नै प्यारो छ भनेर कसरी भनौँ, हामीलाई बाध्यता छ बाहिर नबसी नहुने यस्तो अवस्था छ। एकदमै मिठो, एकदमै भावनामा डुबेर यथार्थ मुक्तकहरू लेख्नुहुन्छ सर तपाईँले। ठ्याक्कै अरूको परिकल्पना गरेर लेख्न सक्ने खुबी भएको व्यक्ति हुनुहुन्छ।
हजुर सर, अब अरूको कल्पना गरेर अरूलाई देखेर अरूको जीवन यस्तो हुन सक्छ भनेर चाहिँ म लेख्ने गर्छु।
एकदमै तपाईँको क्षमताको हामीले सही व्यक्तिको कदर गऱ्यौँ जस्तो लाग्छ। तपाईँको मुक्तकहरू सुनिरहँदाखेरि एकदमै साँच्चै आनन्द आइरहेको छ।
जानी नजानी वाचन गर्ने प्रयास गरेको सर, अब त्रुटि हुन सक्छ है, अब आज फर्स्ट टाइम भएर होला सर, अलि नराम्रो होला।
होइन सर, एकदम मिठो, एकदम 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 मिठो छ सर। अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ सर। अब धेरै लामो कुराकानी गरिरहौँ भन्ने त लाग्छ नै, तर एउटा निश्चित टाइमिङमा राखिरहेका छौँ हामीले प्रोग्राम, त्यसैले ठ्याक्कै त्यो समयलाई मेन्टेन गर्दै ल अब हामी तपाईँको एउटा मुक्तक सुन्छौँ अन्तिममा। तर त्योभन्दा पहिला हामीलाई दिनुपर्ने सल्लाह सुझाव अलिक यसरी भइदिएको भए अझ राम्रो हुन्थ्यो कि यसरी गरौँ न भन्ने खालको केही सल्लाह सुझाव छ र सँगसँगै सहकर्मी सहयात्रीहरूलाई के आफ्नो तर्फबाट भन्न चाहेका, कोही कसैलाई पनि भन्न चाहेका कुराहरू केही छ भने सुनौ सर।
विशेष कार्यक्रम चटनीमा सल्लाह सुझाव खासै मेरो सर त्यस्तो केही पनि छैन, सब राम्रै चलिरहेछ, राम्रै गर्नुभएको छ। हजुरहरूले एकपछि अर्को अर्को पछि अर्को गर्दै तपाईँले अलिकति फराकिलो बनाउँदै जानुभएको छ, त्यसमा मलाई चाहिँ खुसी लाग्छ। अब मैले ग्रुपमा धेरै देखिरहेको हुन्छु, सर साथीहरूले धेरै अब कुरा गर्नुभएको हुन्छ, मेरो समय मिल्दैन, मैले कुरा गर्न पाइरहेको हुँदैन सर।
हजुर सर।
साथीहरूले सल्लाह सुझाव दिइराख्नु भएको हुन्छ, तर पनि मलाई खुसी लाग्छ तपाईँहरूले एउटा सानो मुक्तक चटनीलाई अहिले चाहिँ व्यापक रूपमा तपाईँ फैलाउँदै लिनु भएको छ, त्यसमा चाहिँ मलाई खुसी लाग्छ।
हजुर सर।
अझै पनि सर अब कस्तो भइदियो भन्दा पनि तपाईँ अब हाम्रो यो चटनीमा सबै मुक्तक सर्जकहरूले नबिराइकन मुक्तकहरू पठाइदिइरहेको भए, तपाईँ धेरैभन्दा धेरै मुक्तकहरू आइदिएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हो,
अब मुक्तकमा साथीहरू जोडिनुहुन्छ, एक हप्ता दुई हप्ता जोडिनुहुन्छ, त्यसरी सबै साथीहरू खै कहाँ हराउनुहुन्छ।
एकदम।
तपाईँ हाम्रो मुक्तकहरू आजभोलि किन किन कम हुँदै कम हुँदै आइरहेको जस्तो देखिरहेको हुन्छ सर मैले। यसलाई चाहिँ बढाउँदै गएको भए चाहिँ अलि राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ सर।
हो सर। हो, त्यसमा केही कमी कमजोरी हाम्रो पनि होला सर। त हामीले जब कि सहभागी भइसके पछाडि उहाँहरूलाई चाहिँ कन्टिन्यू गराउन नसक्नु चाहिँ केही कमी कमजोरी हाम्रो पनि हुन्छन् त्यसमा। यी कुराहरूलाई मध्यनजर गर्नेछौँ सर। अब तपाईँको अन्तिम मुक्तक सुन्छौँ सर, त्यसपछि छुट्टिन्छ।
हुन्छ सर, अन्तिम मुक्तक।
हस् सर।
खाली भएको तिम्रो झोली भर्नलाई आइछौ, खाली भएको तिम्रो झोली भर्नलाई आइछौ, माया जस्तो देखिने नाटक गर्नलाई आइछौ।
खाली भएको तिम्रो झोली भर्नलाई आइछौ, माया जस्तो देखिने नाटक गर्नलाई आइछौ, मैले त जीवनको सहयात्री सोचेको थिएँ तिमीलाई, मैले त जीवनको सहयात्री सोचेको थिएँ तिमीलाई, सबै लुटेपछि नागिन बनी विष छर्नलाई आइछौ।
आहा, एकदमै मिठो मुक्त लेख्नुभयो सर, दमदार मुक्त लेख्नुहुन्छ। कोही कसैले सुन्दै हुनुहुन्छ भने मुक्तक कसरी लेख्ने भन्ने विषयमा आज सुजन सरका मुक्तकहरू तपाईँले सुन्नुभयो होला। जस्तो अहिले भर्खरै भनेको मुक्तक गर्नलाई, छर्नलाई र भर्नलाई तुकको रूपमा प्रयोग गरिएका थिए। तपाईँहरूले सबैभन्दा पहिले तीनवटा कुराहरूलाई मेन फोकस गर्नुपर्ने हुन्छ र त्यसपछि क्रमबद्ध तरिकाले मिलाएर लेख्दा पक्कै पनि सुजन सरका जत्तिकै दमदार मुक्तकहरू बन्नेछन् भन्ने अपेक्षा छ। तपाईँले आफ्नो व्यस्त समयका बावजुद केही समय पछाडि ड्युटी छ भन्ने पनि बुझे, यति धेरै व्यस्त हुँदा हुँदै पनि महत्त्वपूर्ण समय हामीलाई दिनुभयो सर, त्यसको लागि एकदमै दिलदेखि आभारी चाहन्छु। म लगायत हाम्रो आरओएस परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा बसाइमा पनि तपाईँले नियमित रूपमा सहभागी जनाउनु हुनेछ भन्ने अपेक्षा छ। जाँदा जाँदै केही कुरा भनेर जान चाहनुहुन्छ भनेपछि आफ्ना केही शब्द राख्नुहोस् सर।
आवाज अलि मलाई सुन्न अलि गाह्रो भयो सर, त्यति धेरै राम्रोसँग सुन्न सकिनँ।
हस् हस् सर, हस् सर, आउँदा बसाइमा पनि नियमित रूपमा सहभागी जनाउनु हुनेछ भन्ने अपेक्षा छ।
एकदम सर, मैले सकेसम्म मेरो टाइमले भ्याएसम्म सर मैले बचाएर कसरी हुन्छ टाइम निकालेर मैले मुक्तकमा चाहिँ सहभागी भइरहेको हुन्छु जस्तो लाग्छ।
आजलाई भने
मैले सकेसम्म चाहिँ भइरहेको हुन्छ पनि।
हस् सर, हस् सर,
अब जतिसम्म अहिलेसम्म हाम्रो मुक्तक चटनी 37 भाग गयो, म बिचमा जोडिएको सर, म सुरुदेखि जोडिएन, बिचमा म बिचबाट जोडिएको, सकेसम्म मैले चाहिँ मुक्तक छुटाएको छैन होला जस्तो लाग्छ। र आगामी दिनहरूमा पनि मैले सकेसम्म जानेसम्म मेरो विवेकले भ्याएसम्म मेरो कलाले भ्याएसम्म सर म हजुरलाई मैले यो चटनी मुक्तक विशेष कार्यक्रम चटनीलाई साथ सपोर्ट दिनेछु भन्ने दिने नै छु सर।
एकदम एकदम हस् हस् सर, हस् सर, पुनः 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 तपाईँसँग यसरी नै भलाकुसारी गर्ने, पुनः अर्को पटक सेकेन्ड पटक विजेता घोषित गरेर कुराकानी गर्ने अवसर मिलोस्। तपाईँको नियमित सहभागिताले यसलाई पुनः यो बाटोलाई स्थापित गर्नेछ। आजलाई भने छुट्टिन्छौँ सर। हस्, नमस्कार।
हजुर, धन्यवाद सर।